धकाल्नुपर्छ होला। ल है ल है ल है ल है, त्यो अड्क्यो हो।
दर्शकवृन्द, हामी चाहिँ अहिले यो ढोरपाटन एरियामा आइपुगेका छौँ।
यसो आगो ताप्दैछौँ। होमस्टे, यो होमस्टेको नाम के हो आमा? देखिने एउटा भ्यू जुन एउटा ढोरपाटन। दर्शकवृन्द, यो चाहिँ धुपी सल्लो हो, यो पारी वनमा देखिरहेको।
ल बाटो चाहिँ यो अब जो जो आउनुहुन्छ यसो ध्यान पुऱ्याएर आउनु होला, लड्दै पड्दै चाहिँ मजाले हो। ज्याकेट स्याकेट चाहिँ लाएर आउनु। यहाँ पछारिन चाहिँ सियोरै पछारिन्छ।
पछाडि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। 13 लाइक। ए सही हो गाइज।
यहाँ चाहिँ खासमा त्यो धुममा जस्तो बाइक चाहिने रहेछ क्या, त्यहाँ पानीमा पनि गुड्ने होइन, बाटोमा पनि गुड्ने, किन यहाँ पोखरी त तर्नुपर्छ टाइम टाइममा।
ए सही सही। अनि
डर्ट बाइकले मात्रै अलि नभ्याउँदो रहेछ यहाँ।
हामी चाहिँ अहिले बोबानमा
ए ल सही, यहाँ आएर अघि नै बवाल पिसा फेऱ्यो क्या भाइले त।
ल दाइ फर्क्यौँ है। भोक लाग्यो है? लाग्यो लाग्यो। खाजा खाने ठाउँमा छौँ हामी गाइज। कस्तो छ बाटो?
दर्शकवृन्द, हामी चाहिँ अहिले ढोरपाटन एरियामा छौँ। जुन यहाँ तलतिर देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो मन्दिर हो है, ढोरपाटनको पुरा मन्दिर। अनि माथिको देखिराख्नु भएको छ चौर, एउटा उत्तरगङ्गा पनि छ। उत्तरगङ्गा जुन एउटा उल्टी बग्छ है, जुन उत्तरतिर बग्ने भएको कारणले गर्दाखेरि यो नदीको नाम चाहिँ उत्तरगङ्गा भनेर राखिएको छ। हेर्न सक्नुहुन्छ वरिपरिको जुन एउटा एरिया एकदमै बसेको मिलेको छ है। तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाहरू पनि दिनुहोला। त्यही हो, अब तपाईँहरूकै लागि भिडियो बनाइरहेको छु। जाडो छ गाइज है, जाडोमा भए पनि मैले साथीलाई क्यामेरा अड्डाउन दिएर है अब भिडियो बनाइरहेको छु मैले। सो कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र यदि मेरो पहिल्यैदेखिको साथीहरू हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् है। अब त्यही हो मैले भन्नु त, अरू त के भन्ने गाइस। तर यहाँको पसल त बन्द छ त यार।
देखाउँदा खाजा बन्छ, बन्छ होइन आमा? खाजा बन्छ होइन? सही हो, सही हो। सो गाइस, दर्शकवृन्दहरू जाडो छ है, हल्का जाडो छ। सो रमाइलो चाहिँ लास्ट रमाइलो छ होइन। त्यही हो, अब भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। हाम्रो बाइसी दादा, यहाँ चाहिँ मन्दिर। हाम्रो जुन अघिल्लो समयमा जोरपाटनदेखि बोबाङमा जुन एउटा बाढी आएको जुन तपाईँहरूले पनि अवगत नै छ, र त्यो बाढी आएको ठाउँ चाहिँ यहीँ हो, यहाँदेखि सुरु भएको हो है।
वर्षायाममा भने
ल गाइस, हुन्छ, हामी चाहिँ जान्छौँ होइन, राम्रोसँग बस्नु होला। फोन नम्बर लगाएको छु कि कल गर्दै गर्छौँ। अब बस्यो, धेरै खुसी लाग्यो है। ल आमा नमस्ते, ल राम्रोसँग बस्नु है। त्यो कानाको भिडियो चाहिँ हेरिराख्नु ल। हुन्छ ल आन्टी नमस्ते है। हजुर ल, हजुर फोन नम्बर लगाएको छु, म फोन गर्छु। हजुर ल, त्यहाँ मैतीकोमा भेट्नुहुन्छ नि होइन हजुरहरू? ए त्यता रहेछन् भने युवराज पौडेलका छोरा आएको थियो भनिदिनु होला है। भेट्ने भने अलिक टाइम नपाएर भनिदिनु होला।